सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले सामान्य वर्तमान कालको इन्फर्मल अन्तर्गत रहेर हामीले एउटा क्वेसन गर्छौँ र अर्को के गर्छौँ त एन्सर दिन्छौँ। सोही कुराकानीलाई चाहिँ हामी आजको कक्षामा एकदम स्पष्ट तरिकाबाट व्याख्या गर्नेछौँ। ढिला नगरी आजको कक्षामा चाहिँ प्रवेश गरौँ। सुरुवाती अवस्थामा छ हामीलाई सामान्य वर्तमान काल अन्तर्गतकै इन्फर्मलमा क्वेसन गर्दा नि सुरुमा के नै चाहिन्छ? भिएसटी चाहिन्छ। के चाहिन्छ? भिएसटी चाहिन्छ। भिएसटी को पछाडि हामीले आयो, अयो, ययो, हेयो, वयो र यो मात्रैको कुराकानी गर्छौँ। आयो, अयो, ययो, हेयो, वयो र यो। तर हामीले अहिले के सोध्दैछौँ? क्वेसन गर्ने कुराकानी छ, त्यही भएर सबैको अन्तिममा क्वेसन मार्क राख्नुहोस् पहिलो पटक। र सेकेन्डवाला केस छ, हामीलाई यो प्रश्न गरिसकेपछि के पनि त दिनु पर्ला, एन्सर पनि दिनु पर्ला। भनेपछि एन्सर दिनका लागि पनि भिएसटी त अनिवार्य रूपमा चाहियो। इन्फर्मलबाट याद गर्नुहोला, सामान्य वर्तमान कालको इन्फर्मलमा प्रश्न गर्दा र एन्सर दिँदा रुल सेम हुन्छ। सुरुमा छ, यसमा पनि यही रुल लाग्छ, आयो, अयो, ययो, हेयो, वयो र यो। तर अहिले हामी यसमा के दिँदैछौँ? एन्सर दिँदैछौँ। त्यही भएर लास्टमा यहाँ के मात्र लाग्छ? फुल स्टप मात्रै लाग्छ। यसमा क्वेसन गर्ने भएको भएर क्वेसन मार्क लाग्यो, तर यसमा त हामीले एन्सर दिनुपर्ने भएर के लाग्यो त? फुल स्टप लाग्यो। र यो दुइटैको रुल भनेको पनि हाम्रो समान रूपको हुन्छ। के हुन्छ? समान रूपको रुल हुन्छ दुइटैमा है। चेन्ज हुने भनेको यो क्वेसन मार्क र यो के मात्र हो? फुल स्टप मात्र परिवर्तन हुन्छ, नत्र यो इन्फर्मलको किस्सामा केही पनि परिवर्तन हुन्न। सुरुवाती अवस्थामा रुलमा हेरौँ। रुल नम्बर 1 ले के भन्छ भने, यदि भिएसटी ओ अथवा आमा ENDING ending भएमा आयो गर्ने भन्छ। हेर्नुहोस् त, यसले के भन्छ भने यदि भिएसटी तपाईँले जुन त्यो दा काटेर ल्याउनुहुन्थ्यो, भिएसटी क्रियाबाट दा काटिसकेपछि अर्धक्रिया भन्थ्यो, त्यो अर्धक्रियालाई हामी भिएसटी भन्थ्यौँ। यदि हजुरले ल्याउनु भएको भिएसटी ओ अथवा आमा इन्डिङ भयो भने चाहिँ के लगाउ रे रुल? आयो लगाउ भन्छ। उयोवाला आयो लगाउ अरे। यहाँ पनि आयो छ, यहाँ पनि आयो छ, किनकि यही एउटा रुल दुइटैको लागि समान रुल हो, सेम रुल हो, अन्तर छैन। अब हेर्नुहोस्, मानौ कि तपाईँले खादा लिएर आउनुभयो। खादा के गर्नु? जानु। र हामीले हिजो अध्ययन गरेको जसै गरी आयो, अयो, ययो, हेयो र वयोले के के जनाउँछन् भने याद गर्ने है सधैँ। छ, छिन, छौ अथवा छौँ अथवा छे अथवा छेस, यो क्वेसन गर्दा भयो। एन्सर दिनु पर्यो भने छ, छिन, छौ, छौँ, छे, छेस अथवा हुनुहुन्छ। अब हेरौँ, खादा के रहेछ? जानु रहेछ। खादाबाट दा कटेपछि भिएसटी के आयो? खा आयो। यहाँसम्म तपाईँहरूलाई सायद मलाई लाग्छ केही पनि समस्या छैन। खादाबाट के आयो? भिएसटी खा आयो। अब हेर्नुहोस् त यहाँ केमा इन्डिङ छ? आमा छ हो, होइन त? भनेपछि ओ अथवा आमा इन्डिङ भएमा रुल के लगाउने रे? आयो। भनेपछि यसको पछाडि के लगाउनुहोस्? आयो है। तर हामीलाई क्वेसन गर्नुपर्ने भएर क्वेसन मार्क। अब यसलाई एकैचोटि लेख्नुहोस्, खा प्लस आ, यो दुईवटालाई जोड्नुहोस् पहिला। यो खा प्लस आ के नै हुन्छ? खा नै हुन्छ। लट्ठी आकारको चिज आयो भने डल्लो आकारको जिरो चाहिएन। खा प्लस आ के नै भयो? खा। के मात्र ल्याउनु पर्यो? यो खायो।
है। खायो, अब के के भयो त? जान्छ, जानु हो, जानुबाट नु गर्छ भनेपछि जान्छ, जान्छिन्, जान्छौ, जान्छौ, जान्छे अथवा जान्छेस्, जानुहुन्छ भयो। जान्छ अथवा जान्छे अथवा जान्छौ, हैन त? तर यसैले यसरी खायो जान्छौ भनेर सोधेपछि मानौ कि यसले जान्छु भन्यो, छु, छिन्, छौ, छौँ, छे, छेस हुनुहुन्छ, हामीले त एन्सर दिनु परेको छ। भनेपछि यसमा पनि खाँदा के नै गर्नु हो? जानु नै हो। खाँदा के गर्नु? जानु। यता पनि त जान्छु भनेर जवाफ दिनु पर्यो। खाँदाबाट के कट्यो? दा। खाँदाबाट के आउँछ त? भिएसटी खा आयो। अहिले हेर्नुहोस् त, आमा इन्डिङ छ हो, सबैभन्दा अन्तिमको अक्षर आ छ। आमा इन्डिङ भयो भने ओ अथवा आमा इन्डिङ भएमा रुल के लगाउने रे? आयो। यसको पछाडि पनि के गर्नुहोस्? आयो लगाउनुहोस्। अब जोड्नुहोस् फेरि यो खा प्लस आ के नै हुन्छ भनेको थियो भर्खर, खा लास्टमा बचेको के नै हो? यो। तर के स्टप? फुल स्टप। यसले सोधेको थियो खायो जान्छ अथवा खायो जान्छे अथवा खायो जान्छौ भन्यो। अब यो खायोले के भन्यो त? यस जान्छु अथवा जान्छिन् अथवा जान्छौ अथवा जान्छौ अथवा जान्छे जान्छेस् जानुहुन्छ, जान्छे जान्छौ अथवा जान्छिन्, हामीलाई एन्सर दिनु परेको हैन त। अथवा यसलाई हामीले के पनि मान्न सक्यौँ भने सादा, सादा भनेको किन्नु, सादा के गर्नु? किन्नु। यो किन्नुबाट तपाईँले साथीलाई प्रश्न गर्नुभयो, किन्छ अथवा किन्छिन् अथवा किन्छौ अथवा किन्छौ अथवा किन्छे अथवा किन्छेस् भन्ने हो भने सुरुमा त के काटिदिनु पर्यो? दा, किनकि चाहिएको के हो? भिएसटी। सादाबाट भिएसटी के आउँछ? सा। हेर्नुहोस् त अहिले पनि केमा इन्डिङ छ? आमा इन्डिङ छ नि त हैन। भनेपछि सा आमा इन्डिङ हुँदा के गर्ने रे? आयो, सा प्लस आयो गर्नुहोस्, तर क्वेसन मार्क राखेर। अब यो दुईवटालाई जोड्नुहोस्। सा प्लस आ के नै हुन आउँछ? सा नै हुन आउँछ। बचेको के हो? यो मात्रै हो हैन त। बचेको के मात्रै हो? यो। तर क्वेसन मार्क राख्नुहोस्। सायो के के भयो? किन्छ अथवा किन्छौ अथवा किन्छे अथवा किन्छिन्, यता लिएर आउनु पर्यो। तर यसले सोध्यो तिमीलाई, तिमी सामान किन्छौ भनेर सोद्धाखेरि तिमीले जवाफ दियौ यस, म सामान किन्छु भन्ने हो भने सादा यसमा पनि के नै गर्नु रहेछ? सादा किन्नु। सादा के गर्नु? किन्नु। सादाबाट के गर्छ? दा गर्छ। सादाबाट भिएसटीको रूपमा हामीलाई के आउँछ त? सादाबाट सा नै आउँछ। अब हेर्नुहोस् त ऊ यहाँ के छ? आ छ। आमा इन्डिङ भयो भने ओ अथवा आमा इन्डिङ भएमा रुल के लाग्थ्यो? आयो। भनेपछि यसको पछाडि पनि तपाईँले के नै लगाउनुहोस्? आयो। अब यो दुईवटालाई जोड्नुहोस्। सा प्लस आ के मात्रै हुन्छ? सा मात्रै हुन्छ। बचेको के मात्रै हो? यो मात्रै हो। भनेपछि सा प्लस आयो के हुँदो रहेछ? सायो। अब यसले किन्छ भनेर सोधेपछि के भन्नु पर्यो त? किन्छु पनि भन्न पाई अथवा किन्छिन् पनि भन्न पाई अथवा यसैलाई हामीले किन्छौ पनि भन्न पाई अथवा किन्छौ पनि भन्न पाई अथवा किन्छेस् पनि भन्न पाई अथवा किन्नुहुन्छ पनि भन्न पाइयो। छ समस्या? छ डाउट? छैन होला हैन। अब हामीले आएको त सक्यौँ, अब बचेको त के पनि छ त? ओ पनि त बचेको छ नि त हैन। अब ओ वाला के छ हेरौँ थर्डमा। फोदा, फोदा भनेको के गर्नु? हेर्नु। यो हेर्नुबाट हरेक वाक्यको संरचनालाई तपाईँले क्वेसनमा ढाल्नुहोस् त एकचोटि। हेर्नुबाट हेर्छ, केटाले टिभी हेर्छ अथवा सीता टिभी हेर्छिन्। हेर्नुबाट हेर्छ, हेर्छिन्, हेर्छौ, हेर्छौँ, हेर्छे, हेर्छेस्, हेर्नुहुन्छ बनाउने हो भने फोदाबाट पनि काटिने के नै हो? दा नै हो।
भिएसटी को रूपमा आउने के नै हो? फो नै हो। अब हेर्नुस्, भवेल अहिले केमा छ? तल, सबैभन्दा तल ओमा इन्डिङ छ। ओमा इन्डिङ हुँदाखेरि पनि रुल के नै लाग्छ रे? आयो। भनेपछि यसको पछाडि पनि के नै गरिदिनुस् त? आयो, तर क्वेसन मार्क है। अब हेर्नुहोस्, मुनितिर लट्ठी छ नि त हैन? यहाँ पनि लट्ठी हुँदा जिरो चाहिएको थिएन, यहाँ पनि लट्ठी हुँदा जिरो चाहिएको थिएन, भनेपछि यहाँ पनि लट्ठी हुँदा के नै चाहिएन? जिरो चाहिएन। भनेपछि फोदाको फोलाई त्यतिकै लिएर आउनुहोस्, ओ काटिहाल्यो, जतापट्टि जे बाँकी छ त्यसैलाई लिएर आउनुहोस्, क्वेसन मार्क। फो प्लस आयो फ्वायो, उच्चारण गर्नुहोस् त, फो प्लस आयो फ्वायो। अब हेर्नुबाट के के भन्दो रहेछ? हेर्छ हो, हेर्छ अथवा हेर्छौ अथवा हेर्छिन् भयो, क्वेसन गर्यो यसले। तर यसको प्रत्युत्तरमा मैले के भने त, तिमी टिभी हेर्छौ भनेर मेरो साथीले सोधेको प्रश्नको उत्तर यस, म टिभी हेर्छु भन्ने हो भने यसमा पनि फोदा के नै गर्नु हो? हेर्नु नै हो। फोदा के गर्नु रे? हेर्नु। फोदाबाट के काटिन्छ अरे? दा काटिन्छ। फोदाबाट प्राप्त हुने भिएसटी के हो अरे? फो। भनेपछि अहिले ओमा इन्डिङ छ नि त हैन? यदि भिएसटी ओ अथवा आमा इन्डिङ भएमा के लगाऊ भनेको? आयो लगाऊ भनेको। यसको पछाडि पनि तपाईले के नै गर्नुहोस्? आयो। तर अहिले हामीलाई एन्सर दिने क्रममा भएको कारणले यसमा फुल स्टप लगाउनुहोस्। अब लठी आयो भने के चाहिन्न? जिरो चाहिन्न। भनेपछि फोदाको फोलाई त्यत्तिकै बरकरार राख्नुहोस्, बच्चेवाला आ छ, आलाई जता लाग्छ त्यतै लगाइदिनुहोस् र यो बनाइदिनुहोस्। अब फुल स्टप। फोदाबाट फ्वायो हेर्छौ भनेकोमा फोदाबाट फ्वायो यस हेर्छु भनेपछि त यो के के हुन सक्यो? हेर्छु अथवा हेर्छ अथवा हेर्छे अथवा हेर्छिन् अथवा हेर्नुहुन्छ भयो। यदि भिएसटी रुल हो है, यदि भिएसटी ओ अथवा आमा इन्डिङ भएमा रुल के लगाउने रहेछ? आयो। के लगाउने रहेछ? आयो। तर सामान्य वर्तमान कालको इन्फर्मलमा क्वेसन गर्दाखेरि र एन्सर दिँदाखेरि रुल सेम हुन्छ। लास्टको क्वेसन मार्क र यही लास्टको के मात्र फरक हुन्छ त? फुल स्टप मात्रै फरक हुन्छ, अरू केही पनि फरक हुन्न। प्रब्लम? एनी प्रब्लम छैन। भनेपछि हामीले एउटा आयोवाला केसलाई कोल्याप्स गर्यौँ, आयोलाई मेटिदियौँ। छ त समस्या? छैन नि हैन? कसैलाई पनि प्रब्लम त्यतिको छैन मलाई लाग्छ। अब हेरौँ, हामी यो आयोवाला केसलाई मेटिदियौँ दुई नैपट्टिको। समस्या छ भनेपछि भन्नु होला है। भयो, यति बनाइसकेपछि अनि हामी प्रश्न बनाउँछौँ। एक नम्बरलाई मेटिदियौँ। अब हेरौँ, यसबाट हामीले भर्खरकै रुलबाट हामीले प्रश्न गरौँ। एक नम्बरमा तपाईँ आज कहाँ जानुहुन्छ? तपाईँ आज कहाँ जानुहुन्छ भनेर एकले प्रश्न गर्यो। यसकै उत्तरमा मैले भने एक नम्बरमा म आज बजार जान्छु भने। तपाईँ आज कहाँ जानुहुन्छ भनेर एकले प्रश्न गर्यो। यसकै प्रत्युत्तरमा भनेको विपरीत पक्षबाट मैले भने म आज बजार जान्छु सर भने, हैन? भनेपछि पहिलोचोटि तपाईँ लिएर आउनुहोस्। थाङसिनुन भनेको तपाईँ चाहिँ उन भनेको पार्टिकल मात्रै भइहाल्यो, बुझिहाल्नुहुन्छ। कहिले रे? ओनुल भनेको छ हैन, ओनुल भनेको आज, थाङसिनुन ओनुरुन तपाईँ चाहिँ आज, अधि भनेको कहाँ, कहाँ भनेको त प्लेस सोधेको होला नि त। त्यहाँमाथि मैले के भनिसकेँ? बजार जान्छु भनिसकेँ। भनेपछि प्लेस सोधिसक्यो, ए को प्रयोग गर्नुहोस्, अधि कहाँ। अब हामीलाई चाहिएको के हो? जानुहुन्छ वाला के चाहियो?
पहिलोचोटि जानुहुन्छ बनाउनका लागि क्रिया चाहियो। क्रिया भनेको खादा। के अरे? खादा। के काटिन्छ? दा। अब हामी इन्फर्मलबाट के सोध्दैछौँ? प्रश्न गर्दैछौँ, क्वेसन सोध्दैछौँ। भनेपछि खादाबाट के कट्यो? दा कट्यो। खादाबाट के आयो? खा। अहिले के छ? आमा इन्डिङ छ। आमा इन्डिङ हुँदा अघि भर्खर आयो लाग्छ भनेर पढेको थियौँ। खा प्लस आयो के मात्र हुँदो रहेछ? खायो। थाङसिनुन ओनुरुन तपाईँ चाहिँ आज अदिए खायो कहाँ जानुहुन्छ भन्यो। यहाँ तपाईँ भएको भएर मात्र यो खायोको अर्थ भनेको नुहुन्छ भएको हो। यहाँ तिमी भएको भए त तिमी आज कहाँ जान्छौ हुन्थ्यो, तिमी आज कहाँ जानुहुन्छ हुन्छ त? हुन्न। भनेपछि अगाडिपट्टि भएको कर्ता अनुसार भनेको कर्ता भनेको काम गर्ने मान्छे अनुसार पछाडिको क्रिया पनि के हुन्छ? फरक पर्न जान्छ, क्रियाको अवस्था चेन्जेबल हुन जान्छ भन्छ। र यसकै उत्तरमा मैले के भने, छनुन म चाहिँ ओनुरुन कहिले? आज। म चाहिँ आज कहाँ जान्छु रे? बजार जान्छु भनेको छ। सिजाङ भनेको के हो? बजार। यति त बुझ्छ के हुनुहुन्छ, सिजाङ भनेको बजार। ठाउँ आएको कारणले हामीले मा अर्थात् ए को प्रयोग गर्यौँ, सिजाङे। अब जान्छु बनाउने हो भने पनि यसमा पनि त खादा भनेको के नै चाहियो? जानु चाहियो। खादाबाट के गर्छ? दा गर्छ। खादाबाट प्राप्त भिएसटी के हो? खा हो। भनेपछि अहिले पनि त केमा इन्डिङ छ? आमा इन्डिङ छ। आमा इन्डिङ हुँदा आयोवाला रुल हुन्छ भनेर अघि भर्खर हामीले यहाँ पढेका थियौँ हो। भनेपछि खा प्लस आयो के मात्र हुँदो रहेछ? खायो। तर एन्सर दिँदाखेरि के मात्र चेन्ज भयो? फुल स्टप मात्रै चेन्ज भयो। अब हेर्नुहोस् त, सधैँ इन्फर्मलबाट क्वेसन गर्ने क्रममा रुल सबै लाग्छ, के मात्र फरक हुन्छ? क्वेसन मार्क र फुल स्टप मात्र फरक हुन्छ भनेर पढेका थियौँ हैन। थाङसिनुन ओनुरुन अदिए खायो, तपाईँ आज कहाँ जानुहुन्छ भन्यो। छनुन ओनुरुन म चाहिँ आज सिजाङ भनेको के अरे? बजार। सिजाङे खायो, कहाँ जान्छु? बजारमा जान्छु। छ समस्या यसमा? छैन। अब हामी अर्को क्वेसनमा प्रवेश गर्यौँ। यो आयोवाला मेटिदियौँ। अब 2 नम्बरको रुलमा प्रवेश गर्नुहोस्। एकछिन उयो अयोवाला केसलाई हेरौँ। यदि भिएसटी उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भएमा, उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भएमा चाहिँ रुल के लगाउने? अयो लगाउने भन्छ। पढ्नुहोस् त एकचोटि। यदि भिएसटी उ, उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भएमा के लगाउने रे? अयो लगाउने भन्छ। पहिलोचोटि यो उवाला केसलाई हेरौँ। फिउदा चुरोट पिउनु। फिउदा के पिउनु रे? चुरोट पिउनु। के काटिन्छ? दा काटिन्छ। फिउदाबाट के आयो भिएसटी? फिउ। के आयो? फिउ। अब हेर्नुहोस् त के छ? उ छ। यहाँ पनि के छ? उ छ। उमा इन्डिङ हुने बित्तिकै रुल के लगाउने रे? अयो। भनेपछि यसको पछाडि के जोड्नु पर्यो त हामीले? अयो। तर क्वेसन मार्क, किनकि हामी यतापट्टि के नै सोध्दैछौँ? क्वेसन नै सोध्दैछौँ। अब याद गर्नुहोस्, फिउदाबाट फीको फी नै ल्याउनुहोस्। उयो दुईवटा जिरो आयो एकैचोटि भनेपछि एउटा जिरोलाई कमन ल्याउनुहोस्। अब यो मुनितिर जे लागेछ त्यही लगाइदिनुहोस्। उ छ, साइडतिर अ छ र बचेको वाला के छ? यो छ। फी व यो, फी व यो, फिउदा चुरोट पिउनु, फी व यो चुरोट पिउँछ। याद गर्ने, यहाँबाटै जानु पर्यो। चुरोट पिउँछ अथवा चुरोट पिउँछे अथवा चुरोट पिउँछिन् अथवा चुरोट पिउँछौ पनि त भयो नि त हैन, पिउँछौ पनि भयो। यसले सोध्यो तिमी चुरोट पिउँछौ भनेर सोधेको प्रश्नमा मैले के भने भने फी उ दा के पिउनु रे? चुरोट पिउनु भन्ने अर्थ लाग्यो। यसबाट हामीले के काट्छौँ अरे? दा काट्छौँ। फिउदाबाट भिएसटीको रूपमा के नै आयो? फिउ नै आयो। अब याद गर्नुहोस् त, उमा इन्डिङ हुँदा टीवाला उ छ नि हैन, टीवाला उमा इन्डिङ हुँदा के लगाउने रे रुल? अ यो भनेपछि फीको ठाउँमा फी नै बोकेर आउनुहोस्। अब उयो दुईवटा जिरोबाट एउटा जिरो कमन ल्याउनुहोस्, टी मुनितिरै छ, उयो अ भन्ने चिज साइडतिर छ, बचेको वाला के मात्रै हो यो। अहिले एन्सर दिनु परेको छ फुल स्टप। फी भयो चुरोट पिउँछ, चुरोट पिउँछे, चुरोट पिउँछिन्, चुरोट पिउँछौ भन्यो भने फी भयो चुरोट पिउँछु, चुरोट पिउँछु अथवा चुरोट पिउँछे, तपाईँ भन्दै जानुहोस् म सँगसँगै, अथवा चुरोट पिउँछिन् पनि भन्न पाइयो, अथवा चुरोट पिउँछौ पनि भन्न पाइयो, अथवा चुरोट पिउँछे पनि भन्न पाइयो, अथवा चुरोट पिउनु हुन्छ पनि भन्न पाइयो। छ समस्या छैन होला मलाई लाग्छ। अर्को आउनुहोस् सेउदा। यो सेउदा भनेको रोक्नु पनि हुन्छ, रोक्नु पनि हुन्छ, ठडाउनु पनि हुन्छ है, रोक्नु पनि हुन्छ, ठडाउनु पनि हुन्छ, अथवा योजना बनाउनु पनि हुन्छ, योजना बनाउनु पनि हुन्छ। अब हेर्नुहोस्, हामी यतिखेर रोक्नुलाई मात्र समावेश गर्छौँ, यो दुईवटालाई हामीले यतिखेर समावेश गर्दैनौँ, ल्याउँदैनौँ। सेउदाबाट के गर्छ? दा। सेउदाबाट भिएसटी के आउँछ? सेउ। के आउँछ? सेउ। अब उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्छ भनेको थियो? अयो। यसको पछाडि हामीले के जोड्ने हो त? अ यो। अब यो क्वेसन मार्क भएको कारणले सेउदाबाट से नै ल्याउनु पर्यो, उको ठाउँमा हामीले यो दुईवटा जिरोबाट एउटा जिरो ल्याउनु पर्यो, टी मुनितिर नै छ, अ साइडतिर नै छ, अब बचेको के हो त? यो मात्रै हो, सेवयो। अब रोक्नुबाट के के भन्छ? रोक्छ, रोक्छिन्, रोक्छौ, रोक्छौ, रोक्छे, रोक्छेस। अब यसले के के भन्ने भयो त? रोक्छ अथवा रोक्छौ अथवा रोक्छिन् अथवा रोक्नुहुन्छ, यी सबै भन्ने भयो। तर यसकै प्रत्युत्तरमा मैले के भने भने सेउदाबाट पहिलोचोटि सेउदा नै लिएर आउनुहोस्। सेउदा भनेको रोक्नु रहेछ हो, हामीले एकछिन यो दुईवटालाई नगरौँ। सेउदाबाट के कट्छ रे? दा कट्छ। भनेपछि सेउदाबाट भिएसटीको रूपमा हामीलाई के प्राप्त हुन्छ? सेउ प्राप्त हुन्छ। अहिले उमा इन्डिङ छ भनेको अन्त्य उबाट भएको छ, उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्छ हाम्रो? अयो। भनेपछि यसको पछाडि नै अयो है। भनेपछि अब यसमा त हामीले एन्सर दिनु परेको होला नि त नि। भने अब सेउदाबाट दुईवटा जिरोबाट एउटा मात्र जिरो कमन ल्याउनु पर्यो। सेउदाको से व यो भनेको के गर्छु त अब? रोक्छु अथवा रोक्छिन् अथवा रोक्छौ अथवा रोक्छौँ। ल हेरौँ, यसले भनेको थियो सेवायो रोक्छ भनेपछि यस सेवायो के गर्छ? रोक्छ अथवा रोक्छु। यसरी चाहिँ लैजानु पर्यो भनेको छ। यसमा समस्या शङ्का मान्न पर्ने कुनै पनि कुराकानी छन् भने एकदम क्लियरली रूपमा भन्यो। अब हामीले यो उको केसलाई पनि समाप्त गर्यौँ। अब उको केस समाप्त हुने बित्तिकै अर्को केसमा छौँ हामी। अब यो उको केस समाप्त हुने बित्तिकै पालो के को भयो? माइनसवाला उको। सु दा। सुदा भनेको के गर्नु? लेख्नु। यो प्रयोग गर्नु पनि हुन्छ, खर्च गर्नु पनि हुन्छ, तितो हुनु पनि हुन्छ। अहिले हामीले सुदा लेख्नुलाई मात्र हेरौँ। सुदा के गर्नु रे? लेख्नु। सुदा लेख्नु। सुदा लेख्नुबाट हामीले इन्फर्मलको कुराकानी गर्नु परेको छ। इन्फर्मलमा चाहिँ हामीले सुरुमा के चाहियो? भिएसटी। सुदाबाट भिएसटी के आयो? सु। यतापट्टि पनि सुदाबाट भिएसटी के नै आयो? सु नै आयो। अब याद गर्नुहोस् तपाईँले, अहिले दा काटिसकेपछि एउटा मात्रै अक्षर बचेको छ, सु मात्रै बचेको छ नि त। यतापट्टि पनि दा काटेपछि कतिवटा मात्र अक्षर बचेको छ? एउटा मात्रै अक्षर बचेको छ। अहिले उमा इन्डिङ हुँदाखेरि इन्फर्मल बनाउँदा के लाग्छ अरे? अयो लाग्छ भनेर पढाएको थियौँ हो। भनेपछि सुदाबाट सु आयो प्लस उमा इन्डिङ हुँदा के यो लाग्छ अरे? अ यो, होइन त? उमा इन्डिङ हुने बित्तिकै के लाग्छ अरे? अयो। तर यसमा तपाईँले के चाहिँ ख्याल गर्नु पर्यो भने यदि कुनै पनि क्रियाबाट दा काटिदिनु भयो, दा काटेर चाहिँ तपाईँको माइनसवाला उ बच्यो भने माइनसवाला उलाई भवेलसँग जोड्दा, याद गर्ने, भवेल भनेको त के के हो? आ, या, अ, य, ओ, यो, उ, यु भनेपछि यी सबै के के हो त? भवेल हो नि त होइन? भवेलसँग जोड्दाखेरि चाहिँ तपाईँले अनिवार्य रूपमा उयो माइनसवाला उलाई पनि कोल्याप्स गर्नुपर्छ। दा काटेर आएको माइनसवाला उ चाहिँ एउटा मात्र अक्षरको छ भने यो उलाई चाहिँ यतिखेर है, उलाई भवेलसँग जोड्दा के गर्नुपर्छ अरे? कोल्याप्स गर्नुपर्छ भने सुदाबाट के मात्र बच्यो? स। स प्लस अयो के हुन्छ अब? स यो। स प्लस अयो सयो। लेख्छ, लेख्छ अथवा लेख्छौ अथवा लेख्छिन् भयो। तर यही चिजलाई कन्सोनेन्टसँग जोड्न परेको भए चाहिँ हट्दैन थियो। फेरि मानौ कि हामीले अगाडिको पहिले पढिसकेको बनिका र सुम्निकालाई एकचोटि याद गर्नुहोस् है त। सुदाबाट भिएसटी के आउँथ्यो? सु आउँथ्यो। फर्मलबाट क्वेसन गर्दा बनिका अथवा के लाग्थ्यो? सुम्निका लाग्थ्यो। अहिले भवेलमा इन्डिङ थियो, बनिकाको प्रयोग गर्थ्यौँ। यहाँ केही हटेको थियो? थिएन। भनेपछि उयो मुनितिरको ब भनेको कन्सोनेन्ट हो। कन्सोनेन्टसँग जोड्ने बेलामा माइनसवाला उलाई हटाउनु पर्दैन, तर भवेलसँग जोड्ने बेलामा माइनसवाला उलाई राख्नै पाइन्न, हटाइदिइहाल्ने हो, केही पनि काम छैन। ए राजनीतिको शेरबहादुर देउबा जस्तो हो यो, काम नलाग्ने माइनसवाला उ भनेको शेरबहादुर देउबा, उलाई चाहिँ केही पनि नराखिकन के गर्नु पर्यो त? हटाइदिनुपर्छ भन्छ। अब हेरौँ, यही चिजलाई इन्फर्मलमा ल्याउने हो भने सुदाबाट के नै आयो? सु। कतिवटा अक्षरको आयो? एउटा मात्र। भने सुदाबाट सु, उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्छ अरे? अयो लाग्छ। यसको पछाडि के गर्ने? अयो। अब आ अ भनेको सबै चिज के हो भनेको थियो? भर्खर भवेल हो भनेको थियो। भवेलसँग माइनसवाला उलाई जोड्ने बेलामा माइनसवाला उ पनि के हुन्छ? कोल्याप्स, हट्छ। भने सुदाबाट के मात्र बच्यो? स। स प्लस अयो के मात्र भयो? स यो। तर क्वेसन मार्क नराखेर फुल स्टप। लेख्छ भनेको थियो, यस लेख्छ अथवा लेख्छु अथवा लेख्छिन् अथवा लेख्छौँ। मानौ कि यसलाई बुझ्नु भएन भने अझै कुदा लिएर आउनुहोस्। कुदा है, कुदा भनेको के गर्नु हो त? कुदा भनेको इलेक्ट्रोनिक्स आइटम अफ गर्नु हो। यो अफ गर्नु भन्ने चिजबाट पनि कुदा काटिदिनुहोस्, यतापट्टि पनि कुदा नै लिएर आउनुहोस्। कुदा के गर्नु रे? ओएफएफ अफ गर्नु। कुदा के गर्नु? अफ गर्नु। कुदाबाट के आउँछ भिएसटी? कु आउँछ। उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्छ रे? अयो, अ यो। तर अ भनेको भवेल हो कि कन्सोनेन्ट हो? भवेल हो नि त होइन? ग न द र द ती सबै कन्सोनेन्ट हुन्। तर आ या अय भनेपछि यी सबै भवेल हुन्। भवेलसँग जोड्दा माइनसवाला उ के हुन्छ अरे? कोल्याप्स हुन्छ। भनेपछि कुदाबाट क मात्र बच्यो। अब यतापट्टिको अयोलाई जोडिदिनुहोस्।
कु प्लस अयो कयो, कयो भनेपछि अफ गर्छ अथवा अफ गर्छे अथवा अफ गर्छौ अथवा अफ गर्छिन् अथवा गर्नुहुन्छ भयो। यही चिजलाई यसले सोधेकोमा तपाईँ स्विच अफ गर्नुहुन्छ अथवा गरिदिन सक्नुहुन्छ भन्यो भने कुदाबाट के गर्छ? दा गर्छ। कुदाबाट भिएसटीको रूपमा के आउँछ? कु आउँछ। उमा इन्डिङ भयो भने अहिले त लास्टमा के छ? उ छ। उमा इन्डिङ भयो भने रुल के लगाउने रे? अयो भनेपछि कु प्लस के गर्नु पर्यो हामीले? अयो गर्नु पर्यो। तर अ भनेको के हो? अ भनेको थियो भर्खर भवेल, भवेलसँग जोड्दा के कोल्याप्स हुन्छ रे? माइनस वाला उ कोल्याप्स हुन्छ। क प्लस अयो, अब के मात्र बनाउनु पर्यो? क यो भयो। ल हेरौँ, कयो भने के के गर्छु अब? अफ गर्छु, गर्छे, गर्छौ, गर्छौँ, गर्नुहुन्छ। कसैलाई समस्या यसमा? मलाई लाग्छ कसैलाई पनि यसमा समस्या छैन होला। छ भने पनि म एकचोटि फेरि रिपिट गरिदिन तयार हुन्छु, तर कमेन्ट बक्समा लेख्दै जानु होला है। डाउट भयो भने फेरि पनि म भिडियो तपाईँहरूको लागि बनाउने छु। अर्कोमा प्रवेश गरौँ। एकचोटि तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ है। ल हेरौँ, भयो त? ओके, अब हामीले केलाई पनि सक्यौँ, उयो उलाई पनि सक्यौँ। अब बचेको अ र केमा इन्डिङ हुँदा? कन्सोनेन्ट इन्डिङ हुँदा छ। अब हेरौँ यसलाई। 3 नम्बरको अ को केस हेरौँ। ए अ वाला केसले के भन्छ भने सदा, सदा भनेको उभिनु, सदा के गर्नु? उभिनु। अ को साथै कन्सोनेन्टमा इन्डिङ भए पनि के लगाउ रे? अयो नै लगाउ। भनेपछि सदाबाट के गर्छ? दा गर्छ। सदाबाट के आएको थियो? सदा भनेको उभिनु थियो। उभिनुबाट सदाबाट सयो भनेको सयो भनेको अब उभिनुबाट के के भन्छ? उभिन्छ, उभिन्छ अथवा उभिन्छे अथवा उभिन्छौ अथवा उभिन्छौ, यतापट्टि आउनु पर्यो। तर यसैलाई यो उभिनुलाई यसले सोधेको प्रश्नलाई हामीले उत्तर दियौँ। तपाईँ दिनभरि उभिनुहुन्छ सर भन्यो भने यस, म दिनभरि उभिन्छु बनाउने हो भने सदाबाट दा काटिदिनु, सदाबाट के आउँछ भिएसटी? स। अब अमा इन्डिङ भयो भने के रुल लाग्छ अरे? अ यो भनेपछि स प्लस अ के मात्रै हुन्छ? स, बचेको के मात्रै हो? यो। भनेपछि उभिनुको नु काटिदिनुहोस्, उभिन्छु, उभिन्छु अथवा उभिन्छे अथवा उभिन्छौ। कसैलाई के समस्या छैन। अब यो अको नियम पनि सकिसकेपछि पालो आयो कन्सोनेन्टमा इन्डिङ भएमा पनि के नै लगाउने रे? अयो। भनेपछि मक्ता, मक्ता के गर्नु? खानु। मक्ता के गर्नु रहेछ? खानु। के गर्छ? दा। मक्ताबाट के आउँछ भिएसटी? मक। अहिले मुनितिर कन्सोनेन्ट छ हो, भनेपछि कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै के लगाउने रहेछ? अ यो। कन्सोनेन्टमा इन्डिङ हुँदा चाहिँ केही पनि काट्नु पर्दैन, जस्ताको तस्तै ल्याएर कपी पेस्ट गर्ने हो है। मक्ताबाट म गयो, क्वेसन मार्क चाहिँ लगाउन बिर्सिनु भएन। मक्ताबाट म गयो, खान्छ अथवा खान्छे अथवा खान्छौ अथवा खान्छौ अथवा खान्छेस्, यता लिएर आउनु पर्यो। तर यही चिजलाई सोधेकोमा तपाईँ गोरुको मासु खानुहुन्छ भन्यो भने यस, म गोरुको मासु खान्छु। हामीले चाहिँ प्रश्नमा ल्याउनु प्रश्नलाई एन्सरमा ल्याउनु पर्यो भने मक्ता के नै गर्नु, यसमा पनि खानु नै हो। मक्ता के गर्नु? खानु। के गर्छ? दा गर्छ। मक्ताबाट भिएसटी के प्राप्त भयो? मक। अहिले त कन्सोनेन्ट छ नि त हैन, कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै रुल के लाग्छ रे? अयो भनेपछि कपी पेस्ट गरिदिनु भनेको थिएँ भर्खर मैले। मक्ताबाट म गयो, के गर्छु? खान्छु अथवा खान्छे अथवा खान्छौ अथवा खान्छौ। छ यसमा कसैलाई समस्या? मुनितिर कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै के लाग्दो रहेछ? अ। यो अहिले यति मात्र बुझ्नुहोस्, थोरै अपवादका कुराकानी पछाडि आउँछन्, हेरौँ। यतिमा समस्या छ। उ र अको साथै कन्सोनेन्टमा इन्डिङ भएमा के रुल लाग्दो रहेछ? अयोको रुल लाग्दो रहेछ। अब हेरौँ, उयो अयोवाला केसलाई पनि कोल्याप्स गरिदिनुहोस्, मेटिदिनुहोस् है, अयोवालालाई पनि मेटिदिनुहोस्। अब पालो उयो यमा 3 नम्बरमा आउनुहोस्। यदि भिएसटी ईमा इन्डिङ भएमा, यदि भिएसटी ईमा इन्डिङ भएमा चाहिँ रुल के लगाउनु पर्यो? य यो गर्ने भन्छ। पढ्नुहोस् त एकचोटि, यदि भिएसटी ईमा इन्डिङ भएमा के गर्ने रे? य यो गर्ने, दुईनैतिर य यो गर्ने है। यसमा पनि य यो नै गर्ने, यसमा पनि के नै गर्ने? य यो। सुरुमा आउनुहोस् मासिदा। मासिदा के गर्नु हो? पिउनु। मासिदा के गर्नु? पिउनु। यो पिउनुबाट नु कट्छ हैन, भनेपछि दा कट्छ। मासिदाबाट के आउँछ? मासी। यो पिउनुबाट पिउँछ, केटाले रक्सी पिउँछ अथवा पिउँछिन् अथवा पिउँछौ, पिउँछौ, पिउँछे अथवा पिउँछेस् भन्ने हो भने मासिदाबाट भिएसटी मासी आयो, इमा इन्डिङ हुने बित्तिकै रुल के लाग्छ रे? य यो। तर क्वेसन मार्क राख्न नभुल्नुहोस्। अब हेर्नुहोस्, माको ठाउँमा के नै आउँछ? मा। अब यो सी र यलाई जोड्नु पर्यो, सी प्लस य। होइन, लट्ठी आयो भने के चाहिन्न भनेको थियो? 0। सीको ठाउँमा सी नै राख्नुहोस्। यो ई भन्दा माथितिर यो यलाई फर्काउने हो भने यो लट्ठीलाई यहाँ राख्दा यस्तै हुन्छ, फर्किने यो मात्रै हुन्छ। सी प्लस य श। अब बचेको यो मात्रै मास्य यो, सी प्लस य श भएपछि मास्य यो। पिउँछ अथवा पिउँछिन् अथवा पिउँछौ अथवा पिउँछे भयो होइन त। अब यसले प्रश्न सोधे तपाईँलाई, तिमी रक्सी पिउँछौ भनेर प्रश्न गर्दाखेरि तिमीले पनि के नै भन्यौ त? मासिदा भनेको पिउनुबाट नै के बनायो त? वाक्य बनायो पिउनु। मासिदाबाट के कट्छ रे? दा। मासिदाबाट भिएसटी के आउँछ रे? मासी। अहिले उ यहाँ हेर्नुहोस् त, सबैभन्दा लास्टमा अन्तिममा केमा इन्डिङ छ? ई। ईमा इन्डिङ भएमा के लाग्छ रे रुल? य यो। भनेपछि यसको पछाडि पनि के नै लगाउने हो? य यो। माको ठाउँमा मा नै राख्नुहोस्। उयो सी प्लस य के हुँदो रहेछ? श। मा श यो। मा सी प्लस य श, मा श यो। के गर्छु? पिउँछु बनाउन पनि पाएँ अथवा पिउँछिन् बनाउन पनि पाएँ अथवा पिउँछे बनाउन पनि पाएँ अथवा पिउँछौ बनाउन पनि पाएँ भयो। अथवा यसलाई हामीले चोट लाग्नुमा तब्दिल गर्ने हो भने थाछिदा चोट लाग्नु, थाछिदा के लाग्नु? चोट लाग्नु। ओहो, यसरी हतियार चलायो भने चोट लाग्छ? लाग्छ? क्वेसन गर्नु पर्यो। थाछिदाबाट के गर्छ? दा। थाछिदाबाट के आउँछ यसटी? थाछी प्लस अहिले उ यहाँ इमा इन्डिङ छ हो, अन्तिम अक्षर इमा इन्डिङ हुँदा के लगाउने रे रुल? य भनेपछि इमा इन्डिङ हुने बित्तिकै के लगाउने छ? य यो य यो क्वेसन मार्क। थाछिदाबाट था छि प्लस य, उ यहाँ सी प्लस य स्य गरेको जस्तै छि प्लस य के गर्नु पर्ला अब? छ। एक्ज्याक्टली छि प्लस य छ, बचेको के मात्रै हो यो था छ यो, था छ यो चोट लाग्छ। लाग्छिन त बनाउन पाइएन नि त हैन, चोट त के हो? लाग्ने कुरामा मात्रै हो। अब यो युवक पनि हैन, युवती पनि हैन, अचेल त हतियार चलाएर भन्दा कसैका मुटु र मनसँग खेलेर चाहिँ चोट धेरै लाग्ने गर्छ कि हैन। भनेपछि थाछिदाबाट के बनाउनु पर्यो त? थाछयो बनाउनु पर्यो। अब यसमा पनि मानौ कि चोट लाग्छ भन्ने हो भने थाछिदाबाट के आउँछ भिएसटी? अहिले हामी पहिला थाछिदा नै ल्याउँ, चोट लाग्नु, चोट लाग्नुबाट दा काटिदिनुस् भनेपछि थाछिदाबाट के आयो? थाछि, इमा इन्डिङ हुँदा के लाग्छ अरे? य यो। अब हामीले त एन्सर दिनु परेको छ। भनेपछि उयो छि प्लस यलाई मिलाएर था छि प्लस य छ यो के लाग्छ? चोट लाग्छ। थाछयो चोट लाग्छ भनेको थियो, यस थाछयो के लाग्छ? चोट लाग्छ। यसरी चाहिँ हरेक वाक्यका संरचनाले चाहिँ हामीले बनाउने कोसिस गर्नु पर्यो। यसमा मलाई लाग्छ खासै केही पनि समस्या छैन। यवाला केस पनि कोल्याप्स, यता पनि यलाई मेटिदिनुहोस्। अर्कोमा जानुहोस् 4 नम्बरको रुलमा। एउटा भिडियोभित्र इन्फर्मलमा चाहिने जति सम्पूर्ण कुराकानीलाई म समेटिदिनेछु, तर पढ्नेवाला तपाईँको जुनुन चाहिँ हरेक दिन बरकरार नै हुनु पर्यो है। ल हेरौँ, यो मैले पहिला एउटा गजल लेखेको थिएँ कि हैन, सुनाउन मन लाग्छ बिच बिचमा। धाउन थाले जानी नजानी भट्टी पसलभित्र देखेपछि दिलकी रानी भट्टी पसलभित्र। धाउन थाले जानी नजानी भट्टी पसलभित्र देखेपछि दिलकी रानी भट्टी पसलभित्र नसा बस्यो आदत पस्यो छुटाउनै सकिन भो बित्ने भयो पुरा जवानी भट्टी पसलभित्र। यो भट्टी पसलभित्र मात्र बस्ने कुराकानी नगरौँ र पढ्नका लागि पनि उजागर हौँ। अर्को कुराकानीमा छौँ हामी, हादाबाट हेयो भनौँ। यदि भिएसटी हादाको फर्ममा इन्डिङ भएमा हेयो गर्ने। पढ्नुहोस् त, यदि भिएसटी हादाको फर्ममा इन्डिङ भएमा के हो गर्ने रे? हेयो गर्ने भन्छ। पहिलोचोटि ल्याउनुहोस् स्यो फिङ हादा, सपिङ गर्नु। सोफिङ हादा के गर्नु? सपिङ गर्नुहोस्। अब हेर्नुहोस् त यो के को फर्म रहेछ? हादाको फर्म रहेछ। के को फर्म रहेछ? हादाको। यसबाट के गर्छ? दा। लास्टमा हादा आएको जति सबै के को फर्म हो? हादाको फर्म हो। सोफिङ हादाबाट तपाईँले सोफिङ हादाबाट त हासम्म मात्र आउँछ भिएसटी। अनि हामीलाई लाग्छ के भने ओहो आ आयो, आमा इन्डिङ हुँदाखेरि त अघि हामीले उयो आयोवाला केस पढाएको थियो हो। आमा इन्डिङ हुँदा के पढाएको थियो? आयोवाला केस। ए आयो आएको रहेछ अनि आ आएको रहेछ, आयो लाउने होला भन्न चाहन्छौँ। अह होइन, उहाँ केबाट बनेको? हादाबाट। हादाको केसलाई एउटा डन्डी थपिदिनुहोस्, हे भइहाल्यो। र लास्टमा के मात्र लगाउने रे? यो सोफिङ हे यो है, सपिङ गर्छौ, सपिङ गर्छिन् अथवा सपिङ गर्छे भयो। यसरी चाहिँ सोध्नु पर्यो। तर यही सोधेको कुराकानीमा हामीले उत्तर दिनका लागि सोफिङ हादा के नै गर्नु अरे? सोफिङ हादा के गर्नु रे? सपिङ गर्नु। यो सपिङ गर्नुबाट हामीले सपिङ गर्छौँ, यसले तिमीलाई सोध्यो तिमी सपिङ गर्छौ भन्यो, यस, म सपिङ गर्छु बनाउने हो भने पहिलोचोटि हेर्नुहोस् त यो के को फर्म रहेछ? हादाको फर्म। के को फर्म? हादाको फर्म। हादाको फर्मलाई के गर्ने रे? हे हो भनेपछि सोफिङ, सोफिङ, हादाबाट त हा मात्र जन्मिन्छ भनेपछि यसैमा एउटा डन्डी तानेर हे हो बनाइदिनुहोस्, सोफिङ हे हो। अब सपिङ गर्छु, सपिङ गर्छिन्, सबै भयो। सपिङ गर्छु अथवा गर्छे अथवा गर्छिन् अथवा गर्छौँ अथवा गर्छेस् अथवा गर्नुहुन्छ, हैन त? अथवा यसैलाई याद गर्नुहोस् है, साइन हादा, साइन हादा भनेको सिग्नेचर गर्नु हो है, अथवा हस्ताक्षर गर्नु हो। साइन हादा हस्ताक्षर गर्नु हो। के गर्छ? दा। तर यो के को रूप हो? के को फर्म हो? हादाको फर्म हो। के को फर्म हो? हादाको फर्म हो। हादाको फर्मलाई इन्फर्मलबाट क्वेसन सोद्धा के बनाउने रे? हे हो बनाउने। र इन्फर्मलबाट एन्सर दिँदा पनि के नै बनाउने हो? हे हो नै बनाउने हो। भनेपछि साइन हादाबाट तपाईँले बोकेर आउनुहोस् साइन हा, तर हादाको केस हामा मात्र आइपुग्यो, डन्डी थपेर हे बनाइदिनुहोस्, हे हो। साइन हे हो, उच्चारण चाहिँ क्लियर है। साइन हे हो भनेको हस्ताक्षर गर्छौ अथवा गर्छिन् अथवा गर्छे भयो। हस्ताक्षर गर्छौ, हस्ताक्षर गर्छिन् अथवा हस्ताक्षर गर्छौ, हस्ताक्षर गर्छे, गर्छेस्, गर्नुहुन्छ, सबै भयो। मानव केहीले प्रश्न सोधेपछि मैले उत्तर दिनु पर्ला साइन हादा के गर्नु रे? हस्ताक्षर गर्नु भनेर पढाएको थियौँ भर्खर, हस्ताक्षर गर्नु होइन त? साइन हादा के गर्नु रे? हस्ताक्षर गर्नु। के को फर्म हो? हादाको फर्म हो। के को फर्म हो? हादाको फर्म हो। साइन हादाबाट ल्याउनु साइन हा, तर हादाको फर्म भएको कारणले हायो नगरेर सिधै के बनाउनु पर्यो? हेयो बनाउनु पर्यो। साइन हेयो, full stop. Any problem, any doubt? No. Sign हेयो के गर्छु? हस्ताक्षर गर्छु अथवा गर्छिन् अथवा हस्ताक्षर गर्छौ। केही समस्या छ त? नो। Any doubt? कसैलाई पनि केही समस्या छैन। अब फेरि हामी अर्कोमा प्रवेश गरौँ है त। अब हादाको हेयोलाई पनि हामीले कोल्याप्स मारिदिइसक्यौँ हो। हादाको के पनि सकियो, हेयो पनि सकियो। अब दुईवटा बाँकी रहेछ, हेरौँ। अब हेयो सकेपछि एकछिन तपाईँ योमा आउनुहोस्, योमा आउनुहोस् है। पहिलोचोटि 5 नम्बरमा छ यदि भिएसटी यचवाला एमा ENDING ending भएमा के मात्र लगाउने रे? यो मात्र लगाउने भन्छ। पढ्नुहोस् त एकचोटि। यदि भिएसटी यचवाला एमा इन्डिङ भएमा के मात्र लगाउने? यो मात्र लगाउने। अब हेर्नुहोस् त, नेदा तिर्नु र अर्को छ मेदा, मेदा भनेको बाँध्नु है। नेदाबाट के कट्यो? दा कट्यो। नेदाबाट के आयो भिएसटी? ने। यचमा इन्डिङ भयो नि हैन, भनेपछि यचमा इन्डिङ हुने बित्तिकै दायाँ बायाँ केही नहेर्ने, यचवाला एमा इन्डिङ हुने बित्तिकै के मात्र राख्ने रे? यो। ने यो, ने यो। तिर्नुबाट के के भन्न सक्ला? तिर्छ, तिर्छिन्, तिर्छौ, तिर्छौ हो। तिर्छ अथवा तिर्छे अथवा तिर्छेस, यो तिनैवटा बन्न सक्ला।
यसैलाई एन्सरमा लिएर त नेदा के गर्नु रे? तिर्नु। के गर्छ? दा। नेदाबाट के आउँछ? ने। अहिले यचमा इन्डिङ छ, यचवाला एमा इन्डिङ भएमा के मात्र राख रे? यो मात्र राख, तर एन्सर दिने बेलामा फुल स्टप राख। नेदाबाट ने यो के गर्छु अब म? तिर्छु, अथवा यो के पनि हुन्छ? तिर्छे, अथवा के पनि हुन्छ? तिर्छौ, अथवा तिर्छौ पनि भयो। अथवा मेदा भनेको के गर्नु रहेछ? बाँध्नु। टाई लगाउनु भनेको के हो? मेदा हो। भनेपछि मेदाबाट भिएसटी के मात्र आउँछ? मे मात्र आउँछ। यच आयो, यच जन्मियो भनेपछि यच जन्मिने बित्तिकै के लगाउनु पर्यो? यो मात्र लगाउनु पर्यो, अरू दायाँ बायाँ केही पनि हेर्नु परेन। मेदाबाट मे यो के भन्यो त? बाँध्छ। यस, अब त तपाईँहरू एकदम बुझ्ने भइसक्नु भयो नि। बाँध्छ अथवा बाँध्छे अथवा बाँध्छिन्, यता आउनु पर्यो। यसले सोधेको उत्तरमा चाहिँ मानौ कि म प्रश्नमा मैले उत्तर दिनु पर्यो भने मेदा भने के गर्नु रे? बाँध्नु। काटिन्छ के अरे? दा। मेदाबाट के आउँछ अरे? मे। यच आउने बित्तिकै यो लगाइदिनुहोस्। मेदाबाट मे यो म के गर्छु? बाँध्छु, अथवा उनी बाँध्छिन् अथवा हामी बाँध्छौँ पनि त बनाउनु पाइयो नि त। हेर्नुहोस् त एकचोटि, यचवाला इन्डिङमा हुने बित्तिकै के लगाउनु पर्दो रहेछ? यो लगाउनु पर्दो रहेछ। के समस्या, के डाउट छ यसमा? छैन नि त, होइन? अब बच्यो वायो मात्रै। ल हेरौँ, यदि भिएसटीको रूपमा मुनितिर भनेको अनियमितको अ र क्रियाको क्रि भन्छौँ हामी, अनियमित क्रियाको, यसलाई हामी अनियमित क्रियालाई पछाडि पनि पढ्छौँ साथै एउटा। यदि भिएसटीको रूपमा मुनितिर अनियमित क्रियाको ब आएको छ भने भवेलसँग जोड्दा मुनिको बलाई हटाएर साइडमा के गरिन्छ? उ गरिन्छ अथवा सिधै वयो नै राखिदिए पनि हुन्छ। अहिले हामी पढ्छौँ र नियम अनुसार परिवर्तन गरिन्छ भनेको छ। पहिलोचोटि हेर्नुहोस् त, मेप्ता, मेप्ता भनेको पिरो हुनु, मेप्ता के हुनु? पिरो हुनु। के गर्छ? दा गर्छ। मुनितिर के आयो? ब। मुनितिर ब आउने बित्तिकै त्यो बलाई हामी अनियमित क्रिया भन्छौँ। के क्रिया भन्छौँ? अनियमित क्रिया। र मुनितिर ब आएको छ भने बलाई केसँग जोड्दा रे? भवेल। भनेपछि यो व भनेको त के हो? भवेल हो नि त, हैन? भवेलसँग जोड्दाखेरि चाहिँ सधैँ बलाई हटाएर के जोडिन्छ रे? उ। भनेपछि मेप्ताबाट ल्याउनुहोस् मेप, तर बलाई हटाएर साइडमा के गर्नुपर्छ रे? उ गर्नुपर्छ। अघि हामीले उको रुल पढ्दाखेरि उमा इन्डिङ भयो भने वयो गर्ने भनेको थियौँ। कि सिधै वयो राखिदिनुहोस् है, कि यही वयो कि बुझ्नुभयो, कि यही वयो राखिदिनुहोस्। यदि होइन म वयो एकैचोटि राख्दिनँ, मुनितिरको बलाई चाहिँ साइडमा लिएर आएर उ बनाउँछु, उमा इन्डिङ हुँदा नियमअनुसार परिवर्तन हुँदा चाहिँ वयो हुने रहेछ, भनेको अयो लाग्ने रहेछ है भन्न पनि पाइ। तर अहिले सिधै मेप्ताबाट मेवयो, पिरो छ अथवा पिरो हुन्छ भयो, फेरि पिरो हुन्छन् चाहिँ भएन नि। यसै चिजलाई बनाउनु पर्यो भने मेप्ता के हुनु रे? पिरो हुनु। मेप्ताबाट के गर्दो रहेछ? दा। मेप्ताबाट के आउँदो रहेछ भिएसटी? मेप। भनेपछि हामीलाई त अहिले त भवेलसँग जोड्नु परेको हो नि त, किनकि इन्फर्मल आउने भनेको सबै आयो अयोवाला केस आउँथ्यो। भनेपछि बवाला केस साइडमा गएर के बन्छ रे? उ। उमा इन्डिङ हुने बित्तिकै याद गर्ने, उ या उ छ, उमा इन्डिङ हुने बित्तिकै के लाग्दो रहेछ पछाडि? अयो। भनेपछि यसको पछाडि पनि के नै गर्नुहोस्? अयो। खोर्सानी चाहिँ मेवायो पिरो छ भन्यो, यस मेवायो के नै छ? पिरो छ बनाउन पनि पाई अथवा पिरो हुन्छ बनाउन पनि पाई, पिरो छ पनि पाई, पिरो हुन्छ पनि पाई। अथवा यसैलाई छुप्तामा लिएर आउनुहोस् त, छुप्ता जाडो हुनु, जाडो हुनु। छुप्ताबाट के गर्छ? दा। छुप्ताबाट के आउँछ? छु। मुनिको ब भनेको आयो अयोसँग जोड्दा ब साइडमा आएर के भन्छ अरे? उ। उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्थ्यो? अयो। भनेपछि उच्चारण एकैसाथ गर्नुहोस् त, छुअयो व। उच्चारणमा चाहिँ एकदम पंक्चुअलिटी ल्याउनु पर्यो। छुअयो जाडो छ अथवा जाडो हुन्छ बनाउनु पर्यो। यही चिजलाई यता लिएर आउने हो भने छुप्ता के हुनु? जाडो हुनु। छुप्ता के हुनु? जाडो हुनु। छुप्ताबाट के गर्छ? दा। छुप्ताबाट बिएसटी के आउँछ? छुप आउँछ। भनेपछि मुनितिरको बता साइडमा आएर के बन्छ अरे? उ बन्छ। उमा इन्डिङ हुने बित्तिकै रुल के लाग्दो रहेछ? अ यो। छुअयो के हुन्छ? जाडो छ पनि भयो अथवा जाडो हुन्छ पनि भयो। भयो। अब हेर्नुहोस् त, पढ्नुहोस् त एकचोटि। यदि भिएसटीको रूपमा मुनितिर अनियमित क्रियाको ब आएको छ भने भवेलसँग जोड्दा मुनिको बलाई हटाएर साइडमा के गरिन्छ अरे? उ। उमा इन्डिङ हुने बित्तिकै रुल केमा जान्छ? अयोमा जान्छ। छु अयो भयो। अहिले त हामी प्रेजेन्टको मात्र पढ्दैछौँ, सामान्य वर्तमान कालको मात्रै पढ्दैछौँ। केही समस्या छ त यसमा? छैन हैन? ल हेरौँ, मेटिदिएँ है त। र 7 नम्बरमा एउटा, यदि भिएसटी मुनितिर कन्सोनेन्स इन्डिङ भए लगत्तै त्योभन्दा माथि ओ अथवा आमा इन्डिङ भएमा आयो, नत्र बाँकी सबै अवस्थामा अयो गरिन्छ भन्छ। पढ्नुहोस् त, यदि भिएसटी मुनितिर कन्सोनेन्ट इन्डिङ भए लगत्तै त्योभन्दा माथि ओ अथवा के रे आमा इन्डिङ भयो भने चाहिँ आयो नै लगो, यसलाई हामी अपवादको केस पनि भन्छौँ। नत्र बाँकी सबै अवस्थामा भनेको ओ अथवा आ चाहिँ छैन भने ती बाँकी सबै अवस्थामा चाहिँ के गर्ने रे? अयो गर्ने। भनेको सुरुमा हेर्नुहोस्, मक्ता, छक्ता, छाक्ता र खिल्दा। मक्ता के गर्नु? खानु। छक्ता के हुनु? थोरै हुनु। छाक्ता के हुनु? सानो हुनु। र खिल्दा के हुनु? लामो हुनु। यसबाट तपाईँले खानुबाट खान्छ बनाउने भने यी सबैबाट के गर्छ? दा गर्छ। यहाँसम्म तपाईँलाई कन्फ्युजन छैन। मक्ताबाट के आउँछ? मक। छक्ताबाट के आउँछ? छक।
छाक्ताबाट के आउँछ? छाक। र खिल्दाबाट के आउँछ? खिल्ल, हैन त? तर यी सबैको मुनितिर कन्सोनेन्ट छ नि हैन, भनेपछि सबैमा कन्सोनेन्ट छ, तर मुनितिर कन्सोनेन्ट इन्डिङ भए लगत्तै त्योभन्दा माथि ओ अथवा के रे आ। अहिले यसमा ओ अथवा आ छ? छैन। छ त? छैन। यसमा पनि ओ अथवा आ छ? छैन। तर यो तल्लोमा हेर्नुहोस् त, ओ अथवा आ त छ नि, आमा इन्डिङ भयो भने के लगाउने रे? आयो। मुनितिर कन्सोनेन्ट भएर माथितिरको भवेल ओ अथवा आमा इन्डिङ छ भने आयो, नत्र बाँकी जति सबै अवस्थाका लागि के मात्र गर्ने? अयो। मुनितिर कन्सोनेन्ट छ, माथितिर अपट्टि इन्डिङ छ अयो। मुनितिर कन्सोनेन्ट इन्डिङ छ, माथितिर अपट्टि इन्डिङ छ अयो। मुनितिर कन्सोनेन्ट छ, माथितिर ईपट्टि इन्डिङ छ, ओ अथवा आ भयो भने मात्र आयो, नत्र बाँकी सबै अवस्थाका लागि के गर्ने रे? अ यो गर्ने भन्छ। भनेपछि यी सबैमा के गर्नु पर्यो त? यसरी बनाउनु पर्यो, बुझ्यो? मुनितिर कन्सोनेन्ट इन्डिङ भए पनि माथितिरको भवेल ओ अथवा आमा इन्डिङ छ भने आयो, नत्र बाँकी जति सबै भवेलको लागि के को युज गर्नु पर्यो? अयोको युज गरिन्छ भन्छ। अब यसले के भन्यो? म गयो खान्छ, छ गयो थोरै छ, छागायो सानो छ, अथवा खिरयो लामो छ भयो। अब यसमै ल्याउनु पर्यो भने सबैको पछाडि फुल स्टप। म गयो भन्यो भने यस म गयो खान्छ, छ गयो थोरै छ भन्यो भने यस छ गयो थोरै छ, छागायो सानो छ भन्यो भने यस छागायो के छ? सानो छ। खिल्दाबाट खिरयो लामो छ भन्यो भने यस खिरयो के नै छ? लामो नै छ। यसमा मलाई लाग्छ कसैलाई पनि त्यति समस्या छैन होला। छ भने कमेन्ट बक्समा लेख्नु होला। म हरेक व्यक्तिका लागि चाहिँ एकदम क्लियरली रूपमा अर्को भिडियो बनाउँछु म तपाईँहरूको लागि भनेर, तर तपाईँहरूलाई बुझाएर मात्र अगाडि जान्छु। आजको कक्षामा हामीले सामान्य वर्तमान कालको इन्फर्मलबाट प्रश्न सोध्ने र इन्फर्मलबाटै एन्सर दिने कुरालाई चाहिँ अध्ययन गऱ्यौँ। यति भन्दा बाहेकको केही पनि यसमा पर्दैन, एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला। बाँकी कुराकानी हामी आउनेवाला भिडियोमा गर्दै नै छौँ र जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्मका सम्पूर्ण कक्षाहरू हेर्न र सुन्नका लागि अनि कोरिया जाने सपना साकार पार्नका लागि गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल गुरु कोरियन भाषा केन्द्रमा चाहिँ तपाईँले आफ्नो प्रस्तुति देखाउन सक्नुहुन्छ, जसका लागि सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन। केवल पढ्नुहोस्, तपाईँको खुसीमा नै हाम्रो खुसी हुनेछ। आजको यो कक्षाबाट कोरियन भाषा प्रशिक्षक गुरु म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।